सुन्दरी म्याडमले आज चाहिँ।
ढुङ्गा बोक्दा अब यता डेलिभरी हुँदा सजिलो हुन्छ नि त।
अगाडि भनेर
नमस्ते सबैजनालाई, आज न्यू डे न्यू ब्लग। आज पनि गाउँले ब्लग लिएर आएको छु। हामी चाहिँ आज रोड बिग्रेको छ नि त, त्यही भएर रोड बनाउँदैछौँ हामी। भरे हेर्नुहोला, उहाँहरू चाहिँ रोड खन्नु तयार भइराख्नु भएको छ। अनि गाडी कसरी कुद्छ त?
के छ बिचा? एक अब ढुङ्गामा
लाग्नु बाटोको सबैजना। सबैजना राम्रोसँग काम गर्नु, त्यहाँ ठग्ने होइन धेरै।
अलिअलि ढुङ्गा मात्रै लाउने त।
सन्देश पदुवा कत्रो पादेको आमामामा
तानेको खामिन तानेको भत्किन्छु क्या।
लाग्नु।
एकदम रमाइलो भइरहेको छ यहाँ ढुङ्गा।
छोरी मान्छे यस्तै काम गर्दैछन्, के गर्नु, यस्तो छ ढुङ्गा फुडा। छोरी मान्छे नि के कम होइन मान्छे। पहिरो लर है, के गर्नु। यता हुनुहुन्छ बिचरा, यता पेट बोक्ने हाम्रो साथी पनि हुनुहुन्छ, के गर्नु गाह्रो छ नि।
यहाँ हाम्रो अहिले पिन्डारा टोलमा चाहिँ श्रमदान भइरहेको अवस्था भनौँ न।
रोडको श्रमदान, हाम्रो रोड एकदमै बिग्रेको छ नि त पानीले गर्दाखेरि। अम्मो लु दुई दुईजनाले बोक त नानी हो।
ओ यो त ठुलो ठुलो त सक्दैन होइन, यो ठुल्ठुलो नबोक्नु कि
के गर्नु, यस्तै छ, काम गर्नै पर्छ।
यो कस्तो
हामी रोड बनाउँदैछौँ, यस्तो नबोल्ने कस्तो खालको भिडियो गर्ने हौ। कुनै तल तल सबैजना ल्याउँदाखेरि गाडी चाहियो नि त होइन उपमा रूपा। कस्तो हुँदैछ दिदी? कस्तो हुँदैछ?
रमाइलो रमाइलो हुँदैछ।
दिदी ए यता कल्पना दिदी कस्तो हुँदैछ?
कत्रो ढुङ्गा बोकेको केटा मान्छेले अन्त
केटा अन्त भन्नु नि के एक दुई शब्द।
मेरो बुढा विदेशमा हुनुहुन्छ नि, बुढाको सट्टा यो ढुङ्गा बोकेको क्या।
आज के को लागि?
यहाँ बाटो अनि बनाउनु परेन त, हाम्रो गाउँको बाटो खोपिल्टा खोपिल्टी भर्नु पर्यो, गाडीहरूलाई सेवा सुविधा यसो हामी नै हिँड्नु।
बाटो त बाटो कस्तो बाटो? हेर्नु नि अल्सेनीहरू बाटो बनाउँदैछ गलेर बस्नु भएकोहरू, उहाँहरू चाहिँ मिस नेपालहरू, मिस नेपालहरू सबैजना। काम पनि सकियो। Bye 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 bye.
कहाँ सक्यो काम चाहिँ कहाँ सक्यो भन्नु न।
गाह्रो छैन
होइन, सजिलो छ।
अन्त होइन, के गर्नु, बाटो यस्तो छ, हिँड्नु पर्यो, श्रमदान लाग्नै पर्यो। अब गाडी भाडा त अब आफ्नो गाउँ हो,
ओतालो ओतालो लिएर के काम?
के काम होइन।
उता माटो त एकछिनमा सोधिलान्छ।
अब के गर्नु, केराबारी जानु ओहोरदोहोर गर्नु त चाहियो होइन,
चाहियो त।
चाहियो होइन। भदैनी र फुपाजी हिँड्ने बाटो सबैजना आउनु भएको छ श्रमदानको लागि, रोडको लागि। यस्तै छ, के गर्नु, गाह्रो छ। अब बिदा ठिक छ काका?
सपनीलाई
अहिले आएर के के अरे दिदी
यहाँ यो आँखा त भर्खर निदाएकै उठेको छैन, 3 दिन 4 दिनको निन्द्रा यहाँ आँखामा त।
ठिक छ? के गर्नु भएको तपाईँ?
लकी
यो त यतिको
हो, यसरी आउनुपर्छ, गर्नुपर्छ।
हुँदैन हौ यहाँ यसरी।
ढुङ्गा बोकेर पसिना
पसिना सरी यी फोहोरै फोहोर, खाना पनि खानु भ्याइएको छैन, भोक लागिरहेछ।
छैन, के गर्नु, हाम्रो गाउँठाउँ यस्तै छ,
के गर्नु, आफ्नो गाउँ बनाउनु छ। यो अविरल वर्षाले बाटोहरू बिगारिदिएर हाम्रो गाउँहरू क्षति भएको छ।
बिगारेको छ।
आफ्नो ठाउँ आफै बनाऊ त गर्नै पर्यो।
बनाऊँ, सरकारले हेर्दैन होइन, आश गरेर पनि हुँदैन, हुन छैन।
हेर्दैन, सरकारको मात्रै बाटो हेरेर पनि हुँदैन, अर्काको पैसाले मात्रै केही पनि हुनेवाला छैन। आफ्नो परिश्रम, आफ्नो गोजीको पैसा लगायो भने केही विकास हुन्छ। सकेको
अन्त माथि
अझै माथि झन् भौडी ठुलो छ हौ माथि, धेरै लाग्छ।
भौरी माथि।
यहाँ पसिनाले भुँडी सबै भिजिसक्यो ढुङ्गा बोकेर। आमै
तपाईँ पनि एक दुई शब्द बोल्नु त केही।
ए ऊ गलेको छ बिचरा, ऊ झन्।
म गलिरहेको छु, म केही भन्दिनँ ल अहिले।
यसरी के गर्नु, गाह्रो छ, गाह्रो छ। श्रमदान गाडी पनि आउँदैछ है। गाडीको मान्छे 500 500 500 चिसो खाने। ए, र बाटो बनाएर त हिँड्दो रहेछ।
टुनुनाको धुनमा एक नम्बरको वनमा बडमरे उड्यो घरै छोडेर,
हेर रै छोडेर नाच्ने एकचोटि ल।
घरै छोडेर, रोटै छोडेर।
बारीबाट गुल्टेर भन्नु नि।
रोटै छोडेर। जाउँ अब एक दुईचोटि उयो गरेर चाहिँ सक्छ। अनि चाहिँ सकिन्छ टोली मुभ एकचोटि।
सबैलाई देखाउनु न।
सबैजना आउनुभएको छ, नआउने जति चाहिँ लु
यता त्यता भन्नु नि सबैलाई।
लु। ए ओफ गाइजहरू, अब हामी आधी आधी चाहिँ भइसकेको छ। पसिना पनि निस्किरहेको छ ढुङ्गा खोज्दा।